संघीय सरकारबाट हावाहुरी पीडितका लागि राहत नआए पनि विभिन्न सङ्घ संस्था र प्रदेश सरकारले उपमहानगर क्षेत्रका पीडितलाई राहत दिन धनगढी उपमहानगरपालिकालाई अहिलेसम्म 2 करोड 88 लाख बुझाएका छन्। वैशाख 23 गतेको हुरीपछि केही राजनीतिक दल तथा सङ्घ संस्थाहरू पीडितका घरको छानो पुनर्निर्माणमा जुटे भने केही बैंक तथा वित्तीय संस्थाले उपमहानगरपालिकालाई रकम सहयोग गरेका थिए। तर उपमहानगरपालिकाको खातामा जम्मा भएको रकम अझैसम्म पीडितको हातमा पुगेको छैन। धनगढी उपमहानगरपालिकाका राहत वितरण समितिका संयोजक प्रेम विक।
अब प्रदेशबाट आएको राहतलाई चाहिँ हामी एक दुई तिन दिनभित्रमा तत्काल त्यो प्रमाण पुगेकालाई बाँडिदिन्छौँ 5,000 दरले। र रह्यो कुरा अब नगरपालिका स्तरको र यहाँको सङ्घ संस्थाले विभिन्न ठाउँ ब्याङ्कहरूले दिएको जो राहतहरू छ त्यो हाम्रो के अरे उसको विपद व्यवस्थापन कोषमा जम्मा भएको छ। प्रदेशले को बाँडिसकेपछि हामी स्थानीय स्तरबाट फेरि पनि केही काहीँ दिनुपर्ने अवस्था छ, नदिई नहुने अवस्था छ भने हामी त्यसपछि बाँड्छौँ।
माछापुच्छ्रे बैङ्कको 1,11,111, कुमारी बैङ्कको 1,20,000, बङ्गलादेश बैङ्कको 25,000, जनता बैङ्कको 2 लाख, एनआइसी एसिया बैङ्कको 2 लाख र सिटिजन बैङ्कको 1,11,111, धनगढी उपमहानगरपालिकाको प्रकोप व्यवस्थापन कोषको 20 लाख र अन्य विभिन्न सङ्घ संस्थाको गरी कोषमा 1 करोड 61 लाख बढी जम्मा भएको छ। प्रदेशले जिल्ला प्रशासन कार्यालय मार्फत थप बजेट पठाएपछि अब उपमहानगरपालिकासँग राहत वितरणका लागि 2 करोड 88 लाख 65 हजार बढी रकम जम्मा भएको छ। तर वितरण प्रक्रियाको विषयमा उपमहानगरपालिका अन्यलमा छ।
अहिले के छ भन्नुहुन्छ भने वडाबाट आएका जति पनि डाटाहरू छन् नि, त्यो डाटा पीडितहरूको प्रहरी मुचुल्का र नागरिकता कतिपय ठाउँमा प्रहरी मुचुल्कामा एउटै मुचुल्कामा 10 जना 5 जना नाम लेखिया छ, छुट्टै छुट्टै आएन। दोस्रो कुरा कतिपय ठाउँहरूमा नागरिकताको आएनन्। प्रदेशको कार्यविधि अनुसारमा उहाँले नागरिकता हुनु पर्यो, वडाको सिफारिस हुनु पर्यो र के अरे प्रहरी मुचुल्का तिनवटा कागजात अनिवार्य हुनु पर्यो। त्यो कागजातहरूलाई हामी छनौट छान्दैछौँ।
धनगढी उपमहानगरपालिकाले 2550 घर परिवारमा क्षति भएको विवरण जिल्ला प्रशासन कार्यालय कैलालीमा पठाएको थियो। उपमहानगरपालिकाले पूर्ण क्षति, आंशिक क्षति र सामान्य क्षति सहितको विवरण प्रशासनमा पठाएको हो। सोही विवरणका आधारमा प्रदेश सरकारले 1 करोड 27 लाख 65 हजार जिल्ला प्रशासन कार्यालय कैलालीले उपमहानगरपालिकालाई दिएको छ। तर प्रदेश सरकारले दिएको आर्थिक राहत पनि पीडितले पाएका छैनन्। पूर्ण र आंशिक क्षतिमा उपमहानगरपालिका अल्झिएको छ। वडा कार्यालयले कार्यकर्ता रिझाउन धेरै परिवारको पूर्ण क्षति भएको विवरण पठाए पनि प्रदेश सरकारको मापदण्डमा फरक परेपछि राहत वितरणमा समस्या भएको हो। धनगढी उपमहानगरपालिकाका राहत वितरण समितिका संयोजक प्रेम विकको भनाई यस्तो छ।
त्योभन्दा बढी बढी पनि छन्। कतिपय कुरामा बढी बढी कस्तो छन् भन्नुहुन्छ भने धेरै पछि पूर्ण छाना उडेका अथवा चाहिँ कसैका गोठ उडेका पनि आछन्। तर पूर्ण छाना उडेकालाई हामीले त अहिले यसैले पेमेन्ट गर्छौँ, यसले पुग्छ। तर कतिपयहरूको फेरि पनि फुसका घरहरू घरै नभएकाहरू अझ पनि त्रिपालमा बस्नुपर्ने अवस्था छ भनेपछि यसमा क्राइटेरिया नपुगेकालाई हामी आफ्नो आन्तरिकबाट बाँड्छौँ।
हावाहुरीले क्षति पुगाएको एक सातापछि धनगढी उपमहानगरपालिकाले 23औं कार्यपालिका बैठकले विनाशकारी हावाहुरीबाट क्षति पुगेका परिवारलाई नगद राहत दिने निर्णय गरेको थियो। पूर्ण क्षति भएका घर परिवारलाई 6,000, मध्यम क्षति भएकालाई 3,000, पशुपक्षीमा भएको क्षतिलाई 3,000 र व्यावसायिक खेतीलाई 3,000 राहत सहयोग गरिनेछ। त्यसैगरी पूर्ण रूपमा घरमा क्षति पुगेको घरकी 90 दिनभित्रकी सुत्केरी महिलालाई 1,500 रुपैयाँ सहयोग गर्ने निर्णय पनि गरिएको थियो। तर विभिन्न सङ्घ संस्था र प्रदेश सरकारले पठाएकै राहत रकम वितरण नगरेको उपमहानगरपालिकाले आफूले दिने राहतको पनि टुङ्गो लगाउन सकेको छैन।